नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम न्युज अनि सिक्किम टाइडिङ्समा स्वागत गर्दछु। र यो समयमा म अहिले पश्चिम सिक्किमको महात्मा श्रीजङ्गा बर्मिक सिनियर सेकेन्डरी स्कुलमा छु, जो गेजिङ बर्मिक कन्स्टिट्युन्सीको अधीनस्थ यो स्कुल पर्दछ। र आगामी डिसेम्बर महिनामा हुन गइरहेको यस स्कुलको प्लेटिनम जुब्लीको समयमा स्कुलले एउटा नयाँ प्रकारको खेल यहाँनिर खेलाउने भइरहेको छ। प्लेटिनम जुब्लीको समयहरूमा हामी प्रायः फुटबल खेल, भलिबल खेलहरू सबै देख्छौँ, तर एउटा यहाँनिर नयाँ कुरो आएको छ, जेनरल नलेज पनि त्यसमा समावेश गर्ने प्रकारले, त्यो हो कौन बनेगा लखपति भनेर। र यसको विषयमा हामी स्कुलका या शिक्षक सर यहाँ हामीसित हुनुहुन्छ र यस बारेमा उहाँबाट हामी केही जानकारी लिनेछौँ। सर्वप्रथम त तपाईँलाई स्वागत छ।
हुन्छ, thank you.
र तपाईँले बताइदिनुहोस् न, यो कौन बनेगा लखपति चाहिँ के हो भनेर।
हजुर, अब हामीले यो 50 years of statehood celebrate गरिरहेको छौँ सिक्किमको पनि। अनि in order to commemorate that particular thing also and in order to commemorate the 75 years of establishment of our school, we've been planning to host several events, not only Kaun Banega Lakhpati. There are also going to be several events likewise. There is going to be a open senior boys football tournament. त्यसको बादमा स्ट्रङ म्यान अफ गेजिङ बर्मिक, जो हामीले 15th August celebrations 2022मा पनि गरेको थियौँ, यसपालि त्यसको सेकेन्ड एडिसन पनि हुनेवाला छ। त्यसको बादमा अब्स्टेकल रेस ओपन हुनेवाला छ। त्यसको बादमा जस्तो प्रकारले हामीले 15th August celebrations 2022मा टोर्टोइज स्कुटी रेस भन्ने पनि होस्ट गरेको थियौँ, त्यो पनि हामीले यहाँ सेकेन्ड एडिसन हुनेवाला छ। अनि टग अफ वारको पनि टुर्नामेन्ट नै, तर एक्जिबिसन मात्रै नभएर हामीले एउटा टुर्नामेन्ट नै होस्ट गर्ने हामीले सोचिरहेका छौँ। अनि त्यसको बादमा भोइस अफ गेजिङ बर्मेक भनेर जो चाहिँ हामीले किड्सहरूको लागि स्पेसली अन्डर 14 मोस्ट प्रिफरेबली हामीले त्यो पनि होस्ट गर्ने सोचिरहेका छौँ। अनि अलिकति स्पेसली अब मान्छेहरूलाई अट्र्याक्ट गर्नुको लागि चाहिँ, in order to attract the educated youths of our state, there is going to be an open competition particularly named as Kaun Banega Lakhpati. अब यसको लागि चाहिँ हामीले कस्तो खालके प्लान गरेको छौँ भन्दाखेरि चाहिँ, यसको लागि रेजिस्ट्रेसन ओपन छ, जसले पनि पार्टिसिपेट गर्नु पायो। अनि रेजिस्ट्रेसन ओपन भएर रेजिस्ट्रेसन फिस हामीले एउटा नोमिनल 1000 रुपिस राखेको छौँ। अनि हामीले प्रिफरेबली यो चाहिँ 3 डेजमा अर्गनाइज गर्ने सोचिरहेका छौँ। अब फर्स्ट अफ भन्दाखेरि चाहिँ एभ्री वान can resistor, जम्मैजनाले रेजिस्टर गर्न सक्ने हुनेछ। जस्तो प्रकारले केबिसीको रेजिस्ट्रेसनहरू हुन्छ, त्यस्तो प्रकारले हामीले पनि आफ्नै एउटा, त्यो केबिसीको रेजिस्ट्रेसन कस्तो पाराले हुन्छ त्यो त हामीलाई कम्प्लिटली याद छैन, र पनि हामीले पनि आफ्नै एउटा डिभाइस गरेको छौँ। यसको लागि चाहिँ a candidate has to fill in the registration form. त्यसमा चाहिँ जसमा चाहिँ नाम हुँदैन, नाम लेख्नु परेन, त्यसमा चाहिँ एउटा कोड मात्रै हुन्छ। अनि त्यसमा त कोड मतलब अब in order to eradicate every form of partiality out there, त्यो इम्पार्सियल गर्नुको लागि चाहिँ हामीले त्यो रेजिस्ट्रेसन फर्म या के हुन्छ त्यसमा चाहिँ नाम हुँदैन, नाम लेखिरहनु पर्दैन, एउटा कोड मात्रै हुन्छ। मतलब हामीलाई त्यो कम्प्लिटली इम्पार्सियल गर्नु छ। त्यसको बादमा एउटा lucky draw would be held. त्यसको बादमा lucky draw would be held that is going to be hosted by the organizing committee as per our discretion. त्यसको बादमा from the lucky draw only 24 participants would be selected and they would be able to participate in the second round of the selection procedure. अनि त्यो सेलेक्सन प्रोसिड्योरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ those 24 participants, they are going to be divided into 6 groups of 4 members each. अनि उनीहरूलाई चाहिँ हामीले यही स्कुलकै प्राङ्गणमा हामीले उनीहरूलाई एउटा सानो कम्पिटिसन जस्तो राख्छौँ। उहाँहरूको बिच 24 participants splitted into 6 groups of 4 members each. उहाँहरूलाई चाहिँ 1:4को रेसियोमा हामीहरू फेरि फेरि सेलेक्ट गर्छौँ। त्यो चारजना मतलब 24जना हुन्छ। 24जनालाई 6 ग्रुप्समा स्प्लिट गरेर 4 मेम्बर्स इच हुन्छ। 4 मेम्बर्समा एउटा सेलेक्सन प्रोसिड्योर हामीहरू गर्नेवाला छौँ, जो चाहिँ कम्प्लिटली इम्पार्सियल नै हुन्छ। स्टप वाचहरू के के युज गरेर हामीले गर्छौँ, जस्तै अब त्यो केबिसीमा हुन्छ नि त्यो सिक्वेन्स मिलाउने क्वेसन्सहरू हो, त्यस्तो टाइपले गर्ने सोचिरहेका छौँ त्यसको लागि पनि। अनि त्यसको बादमा एभ्री ग्रुपबाट 1:4को रेसियोमा 6जना पार्टिसिपेन्ट्स हाम्रो फाइनलको लागि, हट सिटको लागि, they are going to be able to sit in the hot seat and they are going to contest for the prize money. So every day 2 participants would be able to contest in a day. 3 दिनको कम्पिटिसन हुन्छ, एक दिनमा 2जना पार्टिसिपेन्ट, अर्को दिनमा 2जना, अर्को दिनमा 2जना। So every one of them can win a lakh, every one of them can contest for 1 lakh.
अन्त
छजना चाहिँ मतलब त्यो लकी ड्र भइसकेर 24 जनाको छानेर छजना पुग्छ भने छजनाले नै जित्ने एक एक लाख पनि जित्नु सक्छ है?
पोसिबिलिटी छ, पोसिबिलिटी छ।
हजुर, र यसमा क्वेसनको बारेमा अघि हामीले क्वेसन चाहिँ सिक्किम कै रिलेटेड क्वेसनहरू हुन्छ भनेर हामी सुन्न सकेका छौँ। यो
मोस्ट प्रिफरेबली हामीहरू सिक्किम रिलेटेड क्वेसन्सहरू नै अब हामीहरू अहिले नैदेखि सबैलाई भन्नु गयो जाँदैछौँ कि करेन्ट अफेयर्सहरू राम्रोसँगले हेर्नुभयो भने हामीहरू क्वेसन्सहरू मोस्ट प्रिफरेबली हुन्छ। क्वेसन्स इन्टरनेसनल लेभलको पनि हुन्छ, नेसनल लेभलको पनि हुन्छ, मिथोलोजिकल पनि हुनसक्छ। अन्त सबै टाइपको क्वेसन्सहरूलाई पोलिटिकल हुन्छ, कन्स्टिट्युसनल हुनसक्छ, सिक्किमकै बारेमा पनि हुनसक्छ।
तर म्याक्सिमम् चाहिँ सिक्किमको
म्याक्सिमम् हामीहरू एउटा रेसियो बनाउनु पनि सक्छौँ त्यसको लागि। तर अब यो भन्नु सक्दैनौँ कि अब छजना पार्टिसिपेन्ट्स हुन्छ, छजना पार्टिसिपेन्ट्सहरूले उनीहरूले अब त्यो जब हट सिटमा बस्नुहुन्छ उहाँहरूले त्यति बेला एउटा सेट अफ हामीले एउटा सर्भर नै बनाउँदैछौँ यसको लागि। जस्तो प्रकारले ल्यापटपहरूमा नै हुन्छ यो कम्पिटिसन, सर्भर नै बनाउँदैछौँ। सर्भर बनाएर नै त्यसको बादमा अन्त उहाँहरूले question set of questions select गर्नु पऱ्यो। मोस्ट प्रिफरेबली 13 क्वेसन्स हुन्छ होला त्यसमा। सेट अफ क्वेसन्समा उनीहरूले 1, 2, 3, 4, 5, 6 उनीहरूले जुन चुज गर्नुहुन्छ त्यही सेट अफ क्वेसन्स मात्रै उहाँहरूलाई सोधिनेवाला छ। अन्त त्यस्तो प्रकारले चाहिँ अब क्वेसन्सहरू चाहिँ अब सिलेबस चाहिँ अब it's not limited, the syllabus cannot be limited because it's about lakh in just one sitting म्यानरको पनि हुन्छ, डिफिकल्टी लेभल अलिकति हाई पनि हुनसक्छ, तर अब they have to be very हुन्छ नि broad in answering the questions.
र हुन्छ, हामीले भर्खरै यहाँ यस स्कुलका टिचरबाट हामीले सुन्न सकेका छौँ, आउने डिसेम्बर महिनामा एउटा राम्रो खेल सुरु गर्नुभएको छ उहाँले। सायद यो सिक्किममा नै पहिलोपल्ट हुन सक्छ कौन बनेगा लखपति भनेर। र तब हामीले यसलाई टिभीमा मात्रै हेरेर यसको मनोरञ्जन लिन्थ्यौँ भने तपाईँहरूले पार्टिसिपेट गरेर स्वयं यसको आनन्द लिन सक्नुहुन्छ, स्वयं यसको एक्सपिरियन्स तपाईँहरूले गर्न सक्नुहुनेछ। त यस कारणले गर्दाखेरि रेजिस्ट्रेसनको लागि दिएको स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस् र आगामी डिसेम्बर महिनाको लागि तपाईँहरूलाई पनि बेस्ट विसेस छ। Thank you.
हुन्छ, thank you.